यहाँ धेरै मिडियाहरूले मजा लागेर हो या के हो मैले बुझ्न सकेको छैन, तर अब बन्ने सरकार 76-2 हुन्छ भन्ने कुरा तपाईँहरूको माझमा राख्न चाहन्छु। मैले अस्ति केही कुराहरू यो विषयमा राखेका थिएँ, तपाईँहरूले अलिअलि बङ्ग्याई पनि दिनुभयो यो विषयमा। बङ्ग्याएर शेखर त 76-3 को सरकार खोजिराखेका हो कि भन्ने आभास तपाईँहरूले दिनुभयो। मैले भनेको थिएँ, जुन राजनीतिक दलहरू नेपाली कङ्ग्रेस र एमाले, हामीहरू सबै, र म त तपाईँको 7-8 महिनादेखि नै यो कुरा भनिराखेको थिएँ, अब यो देशले अस्थिरता निम्त्याएको निम्त्याइ छ, सरकार चेन्ज भएको भएछ, हामीहरूले स्थिर सरकार देखिन सुशासन दिएर आर्थिक विकास गर्न सक्नुपर्छ भनेर म 7-8 महिना पहिलेदेखि नै भनिरहेका थिएँ।